2025मा सुनको मूल्यले आकाश छोइसकेको अवस्थामा अब आउनै लागेको सन् 2026मा के होला त? अब सबै लगानीकर्ताको एउटै प्रश्न छ, मूल्य अझै माथि जान्छ कि तल झर्छ? डिसेम्बरको सुरुवाती दिनमै नेपालमा 10 ग्राम सुनको मूल्य करिब 2,10,000 नेपाली रुपैयाँ नाघिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा स्पट गोल्ड करिब 4,200देखि 4,400 अमेरिकी डलर प्रति आउन्सको आसपास घुमिरहेको छ। यही बीचमा बुल्गेरियाकी रहस्यमयी भविष्यवक्ता बाबा भेङ्गाको पुरानो भविष्यवाणी फेरि चर्चामा आएको छ। सामाजिक सञ्जालमा फैलिएका दाबी अनुसार उनले 2026मा ठूलो विश्वव्यापी वित्तीय संकट आउने बताएकी थिइन्। क्यास क्र्यास हुने, मुद्रा प्रणाली कमजोर हुने, डिजिटल र फिजिकल पैसा दुवैमा समस्या आउने र ब्याङ्किङ सिस्टम दबावमा पर्ने उल्लेख गरिएको छ। यस्तो अवस्थामा मानिस सुरक्षित सम्पत्तितर्फ भाग्नेछन्। सुन सबैभन्दा अगाडि रहनेछ। दाबी अनुसार सुनको मूल्य 20%देखि 40%सम्म बढ्न सक्छ। अहिले नेपालमा 10 ग्राम सुन करिब 2,20,000 रुपैयाँ छ भने 2026मा 2,60,000देखि 2,90,000 नेपाली रुपैयाँसम्म पुग्न सक्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा धेरै विज्ञहरूको पूर्वानुमानले पनि सुन $4,000 भन्दा माथि नै रहने संकेत गरिरहेका छन्। अहिलेको $4,200को स्तरबाट 20देखि 25% बढ्यो भने 2026मा सुन करिब $5,000 प्रति आउन्स नजिक पुग्न सक्छ। अब यसले नेपालका लागि के अर्थ राख्छ? अमेरिकी डलर 130 रुपैयाँ आसपास रह्यो भने नेपालमा 10 ग्राम सुनको मूल्य 2,60,000देखि 2,80,000 रुपैयाँसम्म पुग्न सक्छ। यदि डलर अझ कमजोर भए 130देखि 140 रुपैयाँसम्म पुग्यो भने 3 लाख रुपैयाँ पार गर्ने सम्भावना पनि देखिन्छ। बाबा भेङ्गाको भविष्यवाणी भन्दा अलग वास्तविक आधारहरू पनि छन्। 2025मा विश्वका केन्द्रीय ब्याङ्कहरूले 900 टन भन्दा बढी सुन खरिद गरेका छन्। 2026मा पनि करिब 760 टन खरिद हुने अनुमान छ। चीन र अन्य उदाउँदा अर्थतन्त्रहरूले यो खरिदलाई अगाडि बढाइरहेका छन्। अमेरिकी फेडरल रिजर्भले 2026मा ब्याज दर घटाउने सम्भावना छ। यसले सुन राख्ने लागत कम गर्छ। भूराजनीतिक जोखिम पनि बढ्दो छ। युद्ध, ट्रेड वार र आर्थिक अस्थिरताले सुनको माग निरन्तर बढाइरहेको छ। आपूर्ति पक्ष कमजोर छ। विश्वको खानी उत्पादन करिब 3715 टन मात्र छ। माग भने अस्थिरताको कारण उच्च अवस्थामा छ। ETF मार्फत लगानी पनि बढाइरहेको छ। 2025देखि 2026 बीच करिब 307 टन बराबरको लगानी भित्रिने अनुमान गरिएको छ। यी सबै कारणले सुनको मूल्यलाई माथितर्फ धकेल्न सक्छन्, तर जोखिम पनि छन्। यदि सेयर बजार तीव्र रूपमा बढ्यो वा फेडले ब्याज दर स्थिर राख्यो भने सुनको मूल्य केही समय स्थिर रहन सक्छ। यदि बाबा भेङ्गाको भविष्यवाणी सही साबित भयो भने 2026 सुनका लागि सुनौलो वर्ष बन्न सक्छ, तर बजार सधैँ अनिश्चित हुन्छ। रिसर्च र योजना बिना गरिएको लगानी जोखिमपूर्ण हुन सक्छ। के तपाई सुनमा लगानी गर्ने सोचमा हुनुहुन्छ? यो सम्पूर्ण विषयमा तपाईको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोस्।